फेरि खेल्यो भोलि त। अब राज्य खेलेको।
लैजा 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 भात माराऊ।
बुद्ध आज त जे भन्नु नि पायो नि होइन।
रन्डी गर्नु भन्नु पाइयो यताबाट।
लग्यो यार अहिले कस्तो दामी ठुक्क उड्यो हाने। लड्दै गएन। गयो भने त मान्छे फेरि उसिहाल्छ।
घाइते
त्यसले त अगाडि पेट्रोल फिटे ल्याउनु पर्ने।
किन
सबै उता गएको छ हरियो भने त यता कोही छैन फेरि।
बारी काटेर किन्नु भएन?
बजाउन दिनु नि अर्को पछाडि।
ए तानेर तानेर हैरान बनायो त त्यसलाई।
तान्ने
तान्ने ठेल्ने त अब खेलमा भइहाल्छ नि, त्यसो त आफै पनि खेल्दा त फिर्के हाल्यो भने चाहिँ नि ऊ त्यसले कर्र सिटी बजाइहाल्यो भने लाग्यो।
हान्नु चाहिँ हानेकै हो त्यसले।
यो यहीँको यन्त्रमा भाँचेछ फेरि के
गोविन्द सुब्बाज्यूलाई, डाक्टर गोविन्द सुब्बाज्यूलाई आग्रह गर्न चाहन्छु।
बोलेर आउँदा नि क्यामेराले।
म अतिथि आसनका निम्ति आग्रह गर्न चाहन्छु प्रशिक्षक सङ्घको उपाध्यक्ष पदमा भर्खरै निर्वाचित हुनुभएका सुमन श्रेष्ठज्यूलाई हामी धरान फुटबल क्लबको तर्फबाट बधाई दिँदै अतिथि आसनका निम्ति आग्रह गर्न चाहन्छौँ। त्यसै गरी प्रशिक्षक सङ्घको सदस्य पदमा निर्वाचित हुनुभएका मधुसूदन खनालज्यूलाई पनि म अतिथि आसनका निम्ति आग्रह गर्न चाहन्छु।
पासै दिएन के गर्छ
हाल्यो भने त हिँडिन्छ घरतिर।
फेरि
अर्को गोल खाने रहेछ स्योर हो हेर अहिले।
हो यसरी पास निकालेर फिट्ने पास दिनु हो यसरी पास निकाल्नु पऱ्यो क्या। कस्तो राम्रो हो यस्तो पास दिनु पऱ्यो क्या, अनि मात्रै गोल लाग्छ।
लास्टै राम्रो हो नि त यो।
ऊ पराएको होइन
उता पर दामी खेल्छ त, आज किन यसले लास्टै लड्छ खेलिरहेको
काले।
वर्ल्डिङ।
गङ्गाबाट आएको हो।
पासै दियो भने मात्रै हुन्छ कि नभए त हो यसरी पास अगाडि फिटिहाल्नु पर्छ क्या। हो यसरी फिटिहाल्नुपर्छ अनि पो गोल लाग्ने चान्स हुन्छ। खेलिरह्यो भने हो अगाडि फिटिहाल्नु पऱ्यो, फेरि फिटिहाल्ने हो यसरी। कस्तो दामी हानेको एक मिस्टेकले कस्तो हुन्छ कस्तो पोल्नु
कहाँ हानेको? राति
धेरै
गाह्रो हुन्छ खोज्नु है।
गाह्रो हुन्छ खुट्टामा बल ल्याउनु पऱ्यो, त्यतिकै हुँदैन कि।
एउटा टोलको केटाहरूले कन्फर्म गोल लाग्छ।
ठिक हो यसरी फिट्नु पर्छ क्या। ल कस्तो दामी
होइ हो, कहाँ पोल्दा पोल्दै उम्किएको हौ यो त हौ। बाटोमा झाडु लगाउनु पऱ्यो, यति साह्रो कालो हुँदैन हौ।
त्यसले स्टाइल गरिरहेको छ किपरले आज।
गर्दा गर्दा गोल हाने खाने फेरि अर्को पनि म त जस्तो लागिरहेको छ।
राम्रो
ल हो यसरी फिट्नु पर्छ क्या, अनि पो गोल लाग्ने चान्स छ। पास कोही आएको फेरि यार उता फेरि आउने आउने
राम्रो गरेर
कस्तो फास्छ तैँले अहिले कोही छैन क्या मा।
हो कस्तो दामी गोल दिएको थियो छैन उहाँको ल।
क्यारी खेलाएर पनि यहाँ हानेको छ एटिएम
ए झन्
लच्चे
धन्न पोलमा लागेर मात्रै नि।
दामी हानेको पोलमा ठोक्यो।
पोलो टाइम भयो।
लु
कुदेको म त यहाँ भित्र पो छिरेको थिएँ।
हेर्छ
हानिसक्यो पछाडि के पो एक थोक हुन्छ त।
ला
भाइ कुद अलिक कुद अझै रोके रोकेर थामेर खेल, थामेर खेल्नु बास हो। यति हुनु पऱ्यो नि त।
सही
हो यसरी घुमाउनु पऱ्यो नि त।
के हेर्नु आउँछ
हो यस्तो हुनु पऱ्यो क्या।
मेरो
कहाँ बल पर्खिरह्यो हौ त। अब फिटिहाल्नुपर्छ क्या, पोस्ट चार्ज गर्नै सक्दैन।
यहाँनिर खेलाउँछ
त्यो मान्छे नै भएन क्या। दुई नम्बरले भयो, दुई नम्बरको राम्रो छ क्या। प्यारी पनि राम्रो खेलाएको हो। फेरि कोही साथी
पासी मिलाइदिनु
हो, दुई नम्बर भाइको ठिक छ क्या। हो यसको ठिक छ क्या, तर यसलाई उ गर्ने नै मान्छे भएन।
ओए
के यार, के गोल मिलाउने नि केटाहरू लडेर हान्नु नि एक दुईजना थियो राम्रो किनेको खेलेर हानेकै गोल मिलाउने यार।
टाने खायो यार। खेलेर केहीजनामा पक्राइ गर्छ नि।
चार्जै गरेको छैन क्या। एटिएम गर्न थाल्यो, एक दुईचोटि एटिएम हान्यो भने अनि
यता पुरा तर्सिने रहेछ नि त।
टर्चियो टर्चियो। कस्तो राम्रो निकाल्छ यसले। हो दुई नम्बरको आँट छ क्या प्यारी। खोइ केटाले हो दुई अगाडि कुदिहाल्नु अगाडि
ओए
देखाएको गर्दैन क्या हेरेर।
सकिन आँटिहाल्यो नि, खेल्दा खेल्दै टाइम गएको थाहै हुँदैन क्या।
हो
त्यो
कस्तो दामी
बचायो। अगाडि ल्याउनु नि हौ त। आमामा
भाइ यही हो चानस, यही हो। यो भाइले चाहिँ गर्यो क्या अहिले चाहिँ। हो यसले चाहिँ ल्याउँदैछ क्या अघिदेखि।
हप्सी हो।
नरखेला
ब्याक गर्न रे भाइ।
18 नम्बर उठिरहेको छ।
अब रेफ्री नै छैन कहाँ हुन्छ त।
हर्समा अडेको छ।
जर्सी नम्बर 14 का नील कुमार राईको स्थानमा प्रवेश गर्नुभएको छ जर्सी नम्बर 18 का रामु आगले।
हान्नु पो आएको त दोस्रो आएको भने त के त्यो भएर राम्रो छ
रसी पाउँछ।
आएर त पाएन गर्छ, यतै खाइदिन्छ त्यो।
दोस्रो गोल गर्न किन ला।
भाइ यता ठेल्दै ठेल्दै ल्याउनु उतै ब्याक हुन्छ क्या दाजु। हो यतै कुदाएको कुदाइ चेपेको चेपे ल्यायो भने चाहिँ हो चेप चेप, अब छैन टाइम। हो हो धर्कै धर्का।
एक्लै जाँदा लडे
हो दुई नम्बरले तानिरहेको छ कि तान्नु त।
हाम्रो नेपाली हक्की पनि कडै छ नि दुई नम्बर।
दुई नम्बर ठिक रहेछ है।
नेपाली।
कत्रो क्या यो 12 नम्बरले गोल हान्छ भन्ने मलाई एकदम आश थियो क्या। यो 12 नम्बरले यसले हान्छ
ए टाइम पास गरिरहेको छ यार।
ल
के हानिदिएको यो चिकने?
अफसाइड। कोच कोच 12ले चाहिँ हान्छ कि 12लाई छिराइदे। कोही आउँदैन कस्तो केटाहरू यार, कस्तो आउँदैन यार त्यहाँनिर यार।
पेल्न त पेलिरहेको त।
अब यस्तो भयो नि
अब यिनीहरू पुरै डिफेन्स खेलेको छ कि।
खेल्नुपर्ने हो। हो त्यो चार्ज हान्ने हो क्या
यसरी नै त गोल लगाएको अस्ति।
हो। त्यतिको खेल्यो भने हेर्नलाई पनि यसो रमाइलो हुन्छ क्या।
रमाइलो हुन्छ।
नेपाली हकीले कभर गरिरहेछ।
केटाहरू उतै गर्छ,
लु अब गेम सकिन आँट्यो, लाग्यौँ सायद।
पास पास गरेर यता पेलेको पेले हान्नु पऱ्यो क्या।
कति टाइम बाँकी छ? कति टाइम बाँकी छ?
बरु तलै झरेर खेल्ने क्या एकचोटि। अब के चाहिँ गर्नु पऱ्यो, सकेर आउँछ तलै बुर्बुटी झरेर खेल्यो हुन्छ क्या, पेलेको पेले हान्ने हुन्छ क्या। क्याम्प सानो भयो भने चाहिँ खतम हुन्छ फेरि। 12 हो लिएर यसले पनि लिएर 12लाई अगाडि पेलिहाल्यो हुन्छ क्या। पेल पेल हो, कुदा कुदा कुदाइहाल्यो। यसले क्यारी खेलाउँछ क्या टाइम फेरि अब यसले हैरान बनाउँछ हो। के जान हो, त्यसरी छिराउनु पर्यो हो।
ल।
पहिलो गोल